पछिल्लो समय जसरी प्रचण्डको नेतृत्वमा यो लोकतान्त्रिक व्यवस्था भनौँ न एक किसिमको व्यवस्था चाहिँ नेपालमा चाहिँ लागू भयो, यहाँले भनेको यहाँको भाषा होइन, तपाईँको सबै कुराहरू भयो, त्यति बेलासम्म चाहिँ माओवादीहरू एक हुन सक्ने, किनभने त्यही विचारभित्र चाहिँ अटाउन सक्ने। प्रचण्डको नेतृत्वमा जसरी चाहिँ जो यो लोकतान्त्रिक व्यवस्थामा माओवादी पार्टी रूपान्तरण भइसकेपछि, जनतामाझ आइसकेपछि, यो चाहिँ नेपालको राज्य संरचनामा शासकको रूपमा चाहिँ स्थापित भइसकेपछि आफ्ना कार्यकर्ताहरूलाई चित्त बुझाउन नसक्नु अथवा तपाईँको चाहिँ आफ्ना चाहिँ भनौँ न माताहतका चाहिँ भनौँ न आफ्ना चाहिँ जनताहरूलाई तपाईँको विश्वास दिलाउन नसक्नु त नेतृत्वको कमजोरी होइन र भने।
यस्तो हुन्छ, अब नेतृत्व भनेको सामूहिक एकताको प्रतीक हो नेतृत्व। हामी देशभरि पार्टीका जति कमिटी छन्, पार्टीका जति शाखा उपशाखा प्रशाखाहरू छन्, तिनीको सबैको सामूहिक प्रतीक भनेको प्रचण्ड अध्यक्ष हो यो पार्टीको। प्रचण्डले यो पार्टीको नेतृत्व गर्दा र यो पार्टीको विचार सहितको नेतृत्व गर्दाखेरि मान्छेहरूलाई विभिन्न खालका कुराहरू लाग्न सक्छ। तपाईलाई मन नपर्ने, मलाई तपाईँ मन नपर्ने, यस्ता खालका कुराहरू हुन सक्छन्। तर यहाँ एउटा कुरा हामीले बुझ्न पर्ने र सबैलाई बुझाउनु पर्ने कुरा के छ भने, मेरो चित्त नबुझ्दैमा मेरो एकजना व्यक्तिको चित्त बुझेन भनेर पार्टी फुटाउने र पार्टीबाट बाहिर जाने कुराको परिकल्पना जे कुरा गरियो, अहिले पनि हामीले के भनेका छौँ भने माओवादी पार्टीमा प्रचण्डले मात्रै सबै कुराहरू गर्नु पर्थ्यो भन्ने कुरा जे छ त्यो कुरामा म चाहिँ सहमति छैन। म किन सहमति छैन भने कोहलपुरको नेतृत्वमा म छु भने कोहलपुरको नेतृत्व, कोहलपुरको समग्र परिस्थितिको जिम्मेवारी मैले लिने हो। यो कुरामा म क्लियर छु। किनभने नेतृत्व विकेन्द्रीकरणको कुरा जो छ हाम्रो पार्टीमा अहिले जनयुद्धभन्दा पछाडि त हामी पदीय जिम्मेवारीमा तपाईँहरू देख्नुहुन्छ हाम्रो एकल पदीय नेतृत्व छैन, बहुपदीय नेतृत्व छ। जहाँ बहुपदीय प्रणालीबाट हुने छलफल र निष्कर्षको आधिकारिकता भनेको नेतृत्व हो। त्यो कुरा अहिले पनि हामीले देखेका छैनौँ र यसमा नेतृत्वको मात्र कमजोरी हुन्छ भन्ने कुरा भएन। कमजोरी भयो भन्दैमा कमजोरीका कुराहरूलाई बाहिर लिएर बाहिर राखेर पनि त्यो कुराको सुधार हुन सक्दैन, त्यो कुरालाई रूपान्तरण गर्न सकिँदैन, बसेर छलफल गरेर गर्ने कुराहरू होलान्। आजको दिनमा पनि हामीले के भन्छौँ भने हामी नेकपा माओवादी केन्द्र जहाँ अध्यक्ष कमरेड प्रचण्डलाई हामीले मानेर यहाँ जहाँ हामी छौँ जति बसेका छौँ, तपाईँले केन्द्रको रूपमा जसरी भनिसक्नुभयो, अरू पनि पार्टीहरू छन्, विभिन्न खालका 8-10वटा पार्टी अहिले पनि नेपालमा छन्, जसले हिजो जनयुद्धभरि जनताका एजेन्डा बोक्नुभयो, जनताका पक्षमा लाग्नुभयो, जनताका मुद्दा उठाउनुभयो। पछिल्लो शान्ति प्रक्रियामा सहज परिस्थितिमा आइसकेपछि उहाँहरू फरक फरक ठाउँमा जानुभयो। आज पनि प्रचण्डले के भन्नुभएको छ भने कोही पनि पार्टीलाई छोडेर जाने मान्छेहरू मेरा कारणले सबै मान्छेहरू जानुभएको भन्ने कुराको मैले पुष्टि कहीँ पनि गरेको छैन र गर्न पनि कसैले सकेका छैनन् भन्ने कुरा हो।